ओके, सो फाइनली मैले वध 2 भन्ने मुभी रिसेन्टली नेटफ्लिक्समा आएको छ, जुन हेरेको छु। एन्ड योभन्दा अगाडि पहिला कुरा गरौँ वधको बारेमा, जुन मुभी 2022मै आएको थियो र जसमा तपाईँ सञ्जय मिश्रा र निना गुप्तालाई हेर्न सक्नुहुन्छ। र यो मुभीको डाइरेक्टर हुनुहुन्थ्यो जसपाल सिंह सन्धु। र वध मुभी मलाई एकदमै मन परेको थियो, रिसेन्ट टाइममा एकदमै मन परेको मुभी थियो, 2022मै आएको थियो। एन्ड त्यो बेलामा यो मुभी मलाई चाहिँ एकदम पर्सनली एकदमै मन परेको थियो, जसमा चाहिँ एउटा तपाईँको इन्सिडेन्ट हुन्छ, जसपछि त्यसको केसहरू, त्यसको फाइनलमा इन्डिङमा एउटा राम्रो ट्विस्ट टर्न भन्दा पनि एकदम थ्रिल मुभी छ। तपाईँलाई सबै कुराहरू थाहा हुन्छ, त्यही पनि तपाईँ त्यो चिजहरू फाइनल इन्डिङ चाहिँ एकदमै तपाईँलाई क्लाइमेक्सहरू मनपर्छ। सो यस, त्यसले गर्दा पनि मलाई वध एकदमै मन परेको थियो। बट त्यो मुभी त्यति हिट भएको थिएन, यानि कि एकदमै पैसा कमाउने मुभी पनि थिएन र तपाईँको कलाकारहरू पनि एकदमै नर्मल थियो, जसले गर्दा त्यो मुभीले त्यति कमाउने थिएन। बट त्यही पनि यो मुभीको फेरि सिक्वललाई पनि अनाउन्समेन्ट गरेर रिसेन्ट टाइममा यो मुभी आयो, फेब्रुअरीको समथिङ, फेब्रुअरी 6मा यो मुभी आएको थियो। बट त्यही हो, अब राम्रो मुभीहरूलाई त्यति सिनेमा हलमा ठाउँ नै पाउँदैन। अब नेपालमा त झन् यसले पाउने कुरा पनि थिएन, जसले गर्दा यो मुभी त अब थिएटरमा हेर्ने त चान्सै थिएन। जसले गर्दा मैले पनि यो मुभीलाई अब रिसेन्टली नेटफ्लिक्समा हेरेको छु, भर्खर आएको छ। एन्ड अनेस्टली भन्दाखेरि मलाई मुभीको लोर, मलाई यसको कहानी मन परेको छ। एकदमै पहिलाको जस्तो होइन, पहिला एकदमै मास्टर पिस थियो, मेरो लागि चाहिँ मास्टर पिस थियो त्यो मुभी चाहिँ। दृश्यम टाइपको भाइब आउँछ, बट त्योभन्दा अलिक फरक नै थियो वध मुभी। एन्ड त्यो मुभी मलाई एकदमै मन परेको थियो। सञ्जय मिश्राको एक्टिङ, निना गुप्ताको एक्टिङ, पर्फर्मेन्स, सँगसँगै कहानी, त्यो चिजहरू एकदमै फ्ललेस थियो भन्न नै सकिन्छ त्यो मुभी वध फर्स्ट। बट त्यसपछि वध 2 आउँछ र वध 2मा मलाई थोरै कन्फ्युजन थियो। जब मैले यसको ट्रेलर हेरेको थिएँ त्यति बेला मलाई यसको कहानी सेकेन्ड पार्ट हो या यो एउटा भनौँ न के भन्छ यसलाई, वध 2 हो या एकदमै छुट्टै कहानी हो, यानि कि मेबी त्यही क्यारेक्टरहरू ल्याएर एउटा नयाँ सिक्वल बनाएको हो कि जस्तो पनि फिल भएको थियो। बट एक्चुली यो कहानी एउटा प्रिक्वल रहेको छ, यानि त्यो वध फर्स्टभन्दा अगाडिको केस हो यो वध 2, जसमा तपाईँले निना गुप्ता र सञ्जय मिश्राको क्यारेक्टरलाई सँगै मिसिएको या कसरी भेट भयो, उहाँहरूको कहानी एक्चुअलमा के हो भन्ने कुरा तपाईँले यहाँबाट चाहिँ थाहा हुन्छ। एन्ड जब यो मुभी हेरेँ त then मलाई मुभी नराम्रो लागेको होइन, अनेस्टली भन्छु मुभी मलाई मन पऱ्यो। एन्ड कहानी त्यस्तै थियो, पहिलाको मुभीको कहानी जस्तै थियो, तर यो कहानीले फेरि त्यो जुन दोस्रो पार्ट थियो त्यसमा थोरै प्रश्नहरू उब्जाइदिन्छ, जुन लुप होल फिल हुन्छ मलाई यो कहानी हेर्दाखेरि। सो त्यसले गर्दा मलाई थोरै मिसम्याच फिल भयो। अनि एउटा कुरा कि यो फर्स्ट र सेकेन्ड पार्टलाई अब एकसँगै त बनाएको थिएन, पक्कै पनि वध फर्स्ट पछि नै यो मुभीको बारेमा डिजाइन बनाइयो, जुन कुरा अलिकति खड्किन्छ, जसले गर्दा मुभी मलाई मन पऱ्यो। बट वध 1 जस्तो चाहिँ यो त्यति फिल ल्याउन सकेन। बट त्यही पनि अनेस्टली भन्छु मुभी राम्रो छ, यानि कहानीमा इङ्गेजिङ छ, तपाईँलाई मनपर्छ। एन्ड कहीँ कहीँ तपाईँलाई थोरै ब्रुटल फिल हुन्छ, बट यस मुभी ओभरअल एकदमै अनेस्ट मुभी छ र तपाईँले एकचोटि चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। अब फ्रीमा पनि, फ्रीमा त होइन, जस्ट नेटफ्लिक्सको यदि तपाईँसँग सब्सक्रिप्सन छ भने मजाले हेर्न सक्नुहुन्छ मुभीलाई, आफ्नो घरमा बसेर फ्यामिलीसँग पनि हेर्न सक्नुहुन्छ। त्यस्तो एडल्ट भन्ने केही छैन, थोरै ब्रुटल फिल चाहिँ हुन्छ, बट त्यति चिजहरू चल्छ भने मजाले फ्यामिलीसँग बच्चाहरूभन्दा चाहिँ टाढै राखेर यो मुभीलाई एकचोटि इन्जोय चाहिँ गर्न सक्नुहुन्छ। अदरवाइज तपाईँलाई मुभी कस्तो लाग्यो, तपाईँको आफ्नो ओपिनियन के छ त्यो पनि हामीले कमेन्ट बक्समा सेयर गर्नुहोला, because your opinion matters. म भेट्छु फेरि कुनै अर्को भिडियोमा। Till then stay safe and peace.